सरकार गठनका बेला नेपाली कंग्रेससँग भएको सहमति अनुसार प्रधानमन्त्री पुष्पकमल दाहालले केही दिनभित्रै राजीनामा दिनुहुने भएको छ। दाहालको नेतृत्वमा सरकार बनाउने बेलामा माओवादी केन्द्रको नेतृत्वमा स्थानीय तह, कंग्रेसको नेतृत्वमा प्रदेश र संघीय संसदको चुनाव गराउने सहमति भएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको माओवादी केन्द्र केन्द्रीय कार्यालयको बैठकले सरकारको नीति तथा कार्यक्रम अगावै प्रधानमन्त्री दाहालले राजीनामा दिने निश्चित गरेको हो। दोस्रो चरणको निर्वाचन अगावै प्रधानमन्त्री दाहालले राजीनामा दिएर नेपाली कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने तयारी भएको माओवादीले जनाएको छ।
सरकार पनि आपसी सहमतिमा चाहिँ सरकार छोड्ने र अर्को हाम्रो कोलिसन पार्टनरको नेतृत्वमा सरकार बनाउन लाग्ने।
दोस्रो निर्वाचन अगाडि नै छोड्नुहुन्छ त्यति कस्तो के छ?
कहिलेसम्ममा? टाइम हामीले ठ्याक्कै तोकेको छैनौँ, सम्भवतः हामी यो बजेट दोस्रोभन्दा पहिले नै छोड्छौँ।
सत्ता साझेदार दल नेपाली कंग्रेससँग छलफल गरी प्रधानमन्त्री दाहालले जेठ 10 गते संसदमा सम्बोधन गरेर राजीनामा दिने आन्तरिक निर्णय भएको माओवादी केन्द्रका नेता मणि थापाले बताउनु भएको छ। माओवादीका नेता हरिबोल गजुरेल र जयपुरी घरतीले राजीनामाबारे निर्णय लिने अधिकार प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहाललाई नै भएको जानकारी दिनुभएको छ। पहिलो चरणको स्थानीय निर्वाचन परिणामबाट सन्तुष्ट हुने अवस्था नरहे पनि पार्टीले उठाएका मुद्दाको जित भएको निष्कर्ष बैठकले निकालेको छ। यस्तै गरी दोस्रो चरणको निर्वाचनमा पार्टीको शक्ति केन्द्रित गर्ने र नेताहरूलाई स्थानीय तहमा खटाउने निर्णय समेत माओवादीको बैठकले गरेको छ।